यो सरकारले फागुन 21 गते चुनाव घोषणा गरेको छ। अरू सबै पार्टीहरू चुनावका लागि तयारीमा लागेका छन्। तर नेकपा ओली एन्ड कम्पनी अहिलेसम्म पनि एउटा व्यक्तिलाई बचाउनका लागि खड्ग प्रसाद ओलीलाई भदौ 23 र 24 गते भएको नरसंहार र जनधनको क्षति छ, जुन 80 अरबदेखि करिब 1 खर्बसम्मको जनधनको क्षति भएको छ, त्यसबाट सुन पानी छर्किएर केपी ओलीलाई शुद्ध बनाउनका लागि सम्पूर्ण नेकपा ओली एन्ड कम्पनीका जति पनि झोले र टट्टुहरू छन् लागि परेका छन्। उनलाई यो संविधान, यो देश र कानुनभन्दा माथि राख्नलाई लागि परेका छन्। अनि त्यो कुनै पार्टी हुन्छ जुन पार्टीले लोकतान्त्रिक पद्धतिलाई अँगाल्दैन, देशको संविधानलाई मान्दैन, देशलाई मान्दिन भन्छ, अनि त्यो पार्टी पार्टी हो कि एउटा अराजक तन्त्रको भिड हो? यो सम्पूर्ण जनताले बुझ्नुपर्छ। साथीहरू, नेकपा एमाले सकिसक्यो, विघटन भइसक्यो छैन, अहिले छ त केवल नेकपा ओली एन्ड कम्पनी लिमिटेड। अनि त्यसमा 2-4 हजार, 5 हजार, 10 हजार एउटा झुन्ड छ, अराजक तन्त्रको झुन्ड छ, गुण्डागर्दी तन्त्रको झुन्ड छ, अनि विषाक्त मानसिकता र अपराधी तन्त्र दिमागमा भएका व्यक्तिहरूको मात्रै झुन्ड छ। नत्र जेएनजीको जुन आन्दोलन भयो भदौ 23 गते, संसद भवन अगाडि ती स्कुलका ड्रेस लगाएका हाम्रा छोराछोरीहरू त्यो रगतमा लतपतिएको लास देख्दाखेरि तपाईँहरू भन्नुहोस्, तपाईँहरू त्यो रातभरि सुत्न सक्नुभयो? करिब करिब 3 करोड नेपाली जनताका आँखा रातभरि आँसुले लतपतिएका थिए। तर त्यही नेकपा ओली एन्ड कम्पनीका झुन्डमा अहिले छिर्नलाई कोसिस गरिरहेकी रामकुमारी झाँक्री त्यसलाई वैधता ठहराउनलाई लागि परेकी छिन्। त्यसलाई वैधता ठहराउनका लागि सूर्य थापा जस्ता अराजक व्यक्तिहरू लागि परेका छन्। अनि यो राजनीतिक पार्टी हो, यो लोकतान्त्रिक पार्टी हो। एउटा व्यक्तिको देवताकरण गरेर त्यो व्यक्तिको चरण स्पर्श गरेर त्यो व्यक्तिको चरण धोएको पानी आचमनी गरेर अनि त्यसैलाई शिरमा छर्केर शुद्ध हुँ भनेर हिँड्ने यी अराजक तन्त्रका भिडहरूले यो देश बर्बाद गरे, पार्टी बर्बाद गरे, सम्पूर्ण सिस्टम यिनीहरूले खरानी पारे। यदि यो भदौ 23 र 24 गते भएको नरसंहार र जुन जनधनको क्षति छ, त्यतिखेरका तत्कालीन सरकार प्रमुख खड्ग प्रसाद ओलीले त्यसको जिम्मा लिएर सम्पूर्ण जनतासँग माफ मागेर ती 76 जना बच्चाका परिवारसँग माफ मागेर र सम्पूर्ण त्यो जनधनको क्षतिको आफूले जिम्मेदारी लिएर जबसम्म अगाडि बढ्दैन तबसम्म ओली एन्ड कम्पनीको सम्पूर्ण रूपले समाप्त हुन्छ। न यिनीहरूले चुनावमा भोट पाउँछन्, न यिनीहरू चुनावमा जान सक्छन्। यिनीहरू विशुद्ध एउटा खड्ग प्रसाद ओलीलाई बचाउनका लागि सम्पूर्ण एमाले यिनीहरूले त्याग दिन्छन्, सम्पूर्ण एमालेलाई यिनीहरूले विसर्जन गरिदिन्छन्, पिण्डदान गरिदिन्छन्। यिनीहरूको अरू कुनै उद्देश्य छैन। यिनीहरूलाई न देश छ, न पार्टी छ, न जनता छ, न संविधान छ, न केही छ। यी झोले र टट्टुहरूका लागि केवल एउटा भगवान खड्ग प्रसाद ओलीलाई त्यो नरसंहार र त्यो जनधनको क्षतिबाट बचाउनु छ अनि गङ्गा नुहाएर उनलाई शुद्ध पारेर जनताका अगाडि उभ्याउनु छ। यो कसरी सम्भव हुन्छ जबकि देशको प्रधानमन्त्री खड्ग प्रसाद ओली अनि उनको कार्यकालमा त्यत्रो ठुलो नरसंहार भएको छ, त्यत्रो ठुलो जनधनको क्षति भएको छ, अनि म जिम्मेदारी लिन्न, मैले आदेश दिइन भन्न सोच्छ? उनले आदेश दिउन् या नदिउन् उनको त्यो जिम्मेदारी हो। उनी त्यो बेला यो देशका कार्यकारी प्रमुख थिए, शासन सत्ता उनको हातमा थियो र उनले यो कुराको जिम्मेदारी लिनुपर्छ। छानबिन आयोगमा गएर उनले बयान दिनुपर्छ। छानबिन आयोग उनका घरमा गएर बयान दिने खड्ग प्रसाद ओलीका नोकर होइन छानबिन आयोग। यो देशको संविधान सम्मत तरिकाले बनेको एउटा आयोग हो। त्यो आयोगमा गएर खड्ग प्रसाद ओलीले बयान दिनुपर्छ, दोषी भए कारवाहीको भागीदार बन्नुपर्छ। जिम्मेदारीबाट भाग्ने कायर मात्रै हुन्छ। खड्ग प्रसाद ओलीको अहिलेको जुन व्यवहार छ त्यो व्यवहार हेर्दा लाग्छ उनी संसारका सबैभन्दा कायर र डरपोक व्यक्ति हुन्। नत्र आफ्नो जिम्मेदारीबाट पन्छेर उनी कुन ठाउँमा गएर भोलि राजनीति गर्न खोज्दैछन्? आखिर राजनीति गर्न त यही देशमा होला, यही देशका जनताका अगाडि गएर भोट माग्नु पर्ने होला, यिनै जनताका अगाडि गएर आफ्नो अनुहार देखाउनु पर्ने होला। अनि जिम्मेदारी पन्छेर उनी कहाँ मंगल ग्रहमा गएर राजनीति गर्दैछन्, चन्द्रमामा गएर राजनीति गर्दैछन्, कहाँ गएर राजनीति गर्दैछन्? एन्टार्क्टिकामा गएर राजनीति गर्दैछन् कि सारा मरुभूमिमा गएर राजनीति गर्दैछन्? राजनीति त यही नेपाली माटोमै गर्नुपर्ने होला, यिनै नेपाली जनताका अगाडि नै गर्नुपर्ने होला। अनि यो देशमै बसेर, यो देशको संविधान अन्तर्गत बसेर यो देशमा राजनीति यदि गर्ने हो भने यो देशको संविधान सम्मत तरिकाले बनेको छानबिन आयोगमा बयान दिन जान्न भन्नुको कुन अर्थ हो? यो कहाँबाट के हुँदैछ? यो देश सिर्फ गुण्डागर्दी र दादागिरीबाट मात्रै चल्ने हो। खड्ग प्रसाद ओली यो देशभन्दा ठुला व्यक्ति यदि हुन् भने यो देशलाई र यो संविधानलाई सम्पूर्ण रूपले विघटन गर्थ्यौँ। खड्ग प्रसाद ओलीलाई यो देशको सहिंसा महाराज विराट सरकार श्री 10 भनेर घोषणा गर्थ्यौँ र उनका चरण कमलमा दण्डवत गरेर सबैले नतमस्तक भएर खड्ग प्रसाद ओलीलाई जय जयकार गर्दै हिँड्यौँ। यदि त्यसो होइन, यो देश हो, यो देशको संविधान हो, यो देशको संविधान सबैले मान्नुपर्छ भने खड्ग प्रसाद ओलीले पनि मान्नुपर्छ। यो सरकारलाई धम्क्याएर, नेपालको संविधानलाई धम्क्याएर र सम्पूर्ण जनतालाई 5-10 हजार गुन्डा बोकेर धम्क्याएर आफू ठुलो मान्छे बन्न पाइँदैन। यो देशको संविधान, यो देशको कानुन र यो देशको राष्ट्रियता सबैभन्दा ठुलो हुन्छ। खड्ग प्रसाद ओली एउटा व्यक्ति हो, एउटा नेपाली जनता हो, त्यसदेखि बाहेक कोही पनि होइन। खड्ग प्रसाद ओलीले यो देशको संविधान कानुनलाई मानेर छानबिन आयोगमा गएर बयान दिनुपर्छ, दोषी हो भने कारबाहीको भागीदार बन्नुपर्छ। यो हो देशको कानुन। भोलि उनी फेरि यो देशको कार्यकारीमा प्रमुखमा पुगे भने उनले यो देशको संविधान मान्ने कि नमान्ने, अथवा यो देशको संविधानलाई टेकेर आफूलाई सबैभन्दा ठुलो व्यक्ति बनाएर संविधान सम्पूर्ण रूपले खारेज गरेर खड्ग प्रसाद ओलीको एउटा निरङ्कुश तन्त्र चलाउने हो भने अलग कुरो हो। होइन भने यो देशमा कानुन छ, संविधान छ, कानुन र संविधानको परिपालना गरेर खड्ग प्रसाद ओलीले छानबिन आयोगमा गएर बयान दिनुपर्छ। यो भदौ 23 र 24 गते भएको नरसंहारको र त्यो धनजनको क्षतिको सम्पूर्ण रूपले जिम्मा लिनुपर्छ अनि माफी मागेर अनि अगाडि बढ्नुपर्छ। यदि नेकपा ओली एन्ड कम्पनीको भोलिका दिनमा भविष्य राख्ने हो भने, नत्र खड्ग प्रसाद ओली, नेकपा ओली एन्ड कम्पनी र नेकपा एमाले यो देशको इतिहासमा सबैभन्दा ठुलो कलङ्क हुन्छ र यो कलङ्क लाउने एउटा व्यक्ति हुन्छ खड्ग प्रसाद ओली। अनि खड्ग प्रसाद ओलीलाई नतमस्तक गरेर चरण स्पर्श गर्ने नेकपा ओलीका झुन्ड र दलाल र गुलामहरू हुन्छन्। त्योदेखि बाहेक नेकपा ओलीको अब भविष्य छैन। सम्पूर्ण अरू पार्टीहरू चुनावका लागि तातेका बेला पनि खड्ग प्रसाद ओली एन्ड कम्पनी र त्यसका गुलाम र टट्टुहरू विशुद्ध एउटा खड्ग प्रसाद ओलीलाई बचाउनका लागि र सुनपानी छर्केर उनलाई जनताका आँखामा छारो हालेर उनलाई बचाउनका लागि लागि परेको छ। अनि यो देशमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर यिनीहरूले चिच्याउनु त्यसको के अर्थ हुन्छ? उनीहरू आफै न संविधान मान्छन्, न कानुन मान्छन्, न यो देश मान्छन्, न जनता मान्छन्। जनता यदि मान्ने र जनताबाट अनुमोदित हुने हो भने यी सम्पूर्ण कुराको जिम्मेदारी लिँदै यदि दोषी भए म कारबाहीको भागीदार हुन्छु, मलाई माफ गरिदिनुहोस् भनेर जनताका अगाडि गएर चुनावमा गएर भोट जितेर जन अनुमोदित भएर फेरि आउन सक्नुपर्छ। नत्र भने खड्ग प्रसाद ओली र नेकपा ओली एन्ड कम्पनी इतिहासको सबैभन्दा कायर एउटा गुट हो, एउटा अराजक भिड हो भन्ने कुरो प्रष्ट हुन्छ। यो लोकतान्त्रिक र प्रजातान्त्रिक पार्टी होइन भन्ने कुरो प्रष्ट हुन्छ। साथीहरू, खड्ग प्रसाद ओलीले यो संविधान सम्मत तरिकाले बनेको जाँचबुझ आयोगलाई बयान दिन्न, यदि बयान दिन जानु परे गोली हान्नु अथवा बयान लिनका लागि छानबिन आयोगलाई मेरा घरमा पठाइदिनु। के छानबिन आयोग खड्ग प्रसाद ओलीका नोकर हुन्? यो देशको संविधान भनेको खड्ग प्रसाद ओलीले एउटा लेखेको चिटकटो हो। अनि रामकुमारी झाँक्री र सूर्य थापा जस्ता व्यक्तिले यो देशमा जुन स्कुलका ड्रेसमा हाम्रा छोराछोरीहरू मारिए, ती छोराछोरीहरू मारिएकोमा यिनीहरूले खुसी व्यक्त गर्नु र त्यसलाई पुष्टि गर्न खोज्नु यो कुन खालको राजनैतिक संस्कार हो र यो कुन खालको मानसिकता हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपति।